कहिलेकाहीँ टाइम लाग्छ भाइ, तिमीले त्यो टाइम किपरको काम नगर। तिमीलाई 11 मिनट एक्स्ट्रा पढाइदिए भएन मैले? ल, आजको टपिक चाहिँ हामी केवाइसी भनेर पढ्छौँ है त। हामीले यो केवाइसीको पर्सपेक्टिभबाट हेर्दा हामीले कस्टमरहरूको क्लासिफिकेसन गर्नुपर्ने, अनि त्यसपछि ग्राहकहरूको वर्गीकरण गरिसकेपछि के हुन्छ त, जोखिमयुक्त ग्राहक र वास्तविक ग्राहकहरूको पहिचान गर्ने, यी सबै पर्सपेक्टिभबाट पक्षबाट चाहिँ हामीले ग्राहक पहिचान गर्नुपर्ने हुन्छ। र ग्राहक पहिचान किन गरिन्छ भन्ने पार्टबाट हेर्छौँ, यसको महत्त्व भन्न खोजिएको हो। ग्राहक पहिचान गर्नुपर्ने आवश्यकता किन छ, ग्राहक पहिचान भनेको के हो र ग्राहक पहिचानका कानुनी परिधि के के छन्, के के कानुनमा बसेर कार्य गर्नुपर्छ यी। ए प्रवेश, प्रवेश।
गुड इभिनिङ एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ सबैजना है? अलिकति थोरै है क्लास लिने क्रममा अलिकति हाम्रो पनि प्राविधिक कारणले थोरै डिले हुनसक्छ, सरको पनि थोरै प्राविधिक कारणले डिले हुनसक्छ है। तपाईँले यस्तो क्रममा चाहिँ एक्सक्युजहरू दिनुपर्छ, 2-4 मिनट डिले हुन्छ, कहिलेकाहीँ तपाईँहरू डिले जोइन हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ हाम्रो डिले हुन्छ क्लास खुल्नमा है। त्यस्तो अवस्थामा तपाईँहरूले पनि अलिकति हेरिदिनुपर्छ नि है। अब एकजना अजय तिवारी भन्ने सर हुनुहुँदो रहेछ, उहाँले चाहिँ अलिकति जेपिटी कमेन्ट गर्दै हुनुहुन्छ है। पढ्न आउनु भएको छ, राम्रोसँग पढ्नुहोस्, पढ्ने तरिकाले बोल्नुहोस् है। अब सिलेबसमा भएको छ, सिलेबस तरिकाले पढ्ने तरिका कुनै पनि क्वेसनहरू छ भने चाहिँ त्यो तरिकाको क्वेसनहरू गर्न सक्नुहुन्छ। अनावश्यक तरिकाका क्वेसनहरू गरेर च्याटहरू गरेर आफ्नो लगायत अब जुनै पनि हुन्छ नि, अब पढ्न आएको वातावरण चाहिँ क्रिएटहरू त्यो धमिलो चाहिँ नबनाइदिनुहोस् है। के छ अब तपाईँले त्यस्तो खालको केही प्रब्लम छ भने डाइरेक्ट अफिसमा कल गर्नु है त। अब सरको च्याट बक्समा गएर अनावश्यक तरिकाको त्यो पढाउने चिजहरू बाहेक, सिलेबस बाहेक, आउट अफ सिलेबस बाहेक कुनै पनि खालको त्यस्तो खालको नापसाप तरिकाको च्याटहरू नलेख्नुहोस् है। त्यस्तो गर्नुभयो भने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ नराम्रो इफेक्ट पर्न सक्छ। अब यी वेबप्रति केही छ भने चाहिँ डाइरेक्ट वेबमा कल गर्न सक्नुहुन्छ है। त्यस्तो खालको च्याटहरू नगर्नुहोस्। एजुकेसनतिर हो, शिक्षातिर हो, स्टडीतिर हो, कुनै पनि खालको क्वेसनहरू चाहिँ गर्न सक्नुहुन्छ। अनावश्यक तरिकाको त्यो च्याटहरू गर्ने काम चाहिँ नगर्नुहोस्। अझै तिवारीजी तपाईँलाई मेनली गरेर मैले तपाईँलाई भने है, त्यस्तो काम चाहिँ नगरिदिनुहोस्। केही छ भने चाहिँ वेब अफिसमा कल गर्न सक्नुहुन्छ है।
प्रवेश सुरु गरौँ है।
हुन्छ सर।
ल, केवाइसीको पर्सपेक्टिभबाट हेर्दैछौँ हामीले। ग्राहकमुखी बैंकिङ सेवाबाट हेर्दा ग्राहकको वर्गीकरण गर्दा कुनै यो कानुनी ग्राहक हुन्छन्, कुनै कृत्रिम ग्राहकहरू हुन्छन् होइन, त्यो तरिकाले हेर्छौँ भने यहाँनिर के हुन्छ भन्दा केवाइसीको पर्सपेक्टिभबाट हेर्दा हामीले चाहिँ ग्राहकहरूको वर्गीकरण तीन किसिमले गर्नुपर्ने, त्यो वर्गीकरणका आधारहरू के के हुन् त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले कोर कन्टेन्टमा जाउँ। कृपया च्याटमा अन्य कुनै पनि कुराहरू मलाई नलेखिदिनु होला। हामी पढ्न आएको, पढौँ, नाम निकालौँ अनि ब्याङ्कमा भेटौँला है। नाम लिएर आउनुहोस्, नाम निकालेर आउनुहोस्, म भेट हुन्छु। तपाईँलाई भविष्यमा चाहिने मान्छे नै हो म पनि। त्यही भएर अन्टसन्ट यो सबै के के कुराहरू लेख्नु भएको छ यो च्याटमा, यो लेख्ने काम चाहिँ बन्द गर्नुहोस्। ल, सबैभन्दा फर्स्ट ग्राहक पहिचान भनेको के रहेछ त भन्दा ब्याङ्कले गर्ने जति पनि कारोबारहरू छन्, जस्तो बचतका कारोबार होलान्, कर्जाका कारोबारहरू होलान् वा विदेशी विनिमयका कारोबारहरू होलान्, यी जति पनि वित्तीय कारोबारहरू गर्छ त्यो वित्तीय कारोबार गर्दा ग्राहकहरूको बारेमा पूर्ण विवरण लिएर, सम्पूर्ण विवरणहरू लिएर जब कारोबार गरिन्छ भने त्यसलाई नै हामीले ग्राहक पहिचान पद्धति अथवा ग्राहक पहिचान भनेर भन्छौँ। जस्तो वित्तीय कारोबार सञ्चालन गर्दा जति पनि सूचनाहरू छन् ग्राहकहरूका बारेमा ती सबै सूचनालाई के गर्ने त हामीले प्रक्रिया पुऱ्याएर सम्पूर्ण सूचनाहरू ग्रहण गरेर यदि वित्तीय कारोबार गर्छौँ भने त्यो कारोबार के हुन्छ त ग्राहक पहिचान सहितको कारोबार हुन्छ। त्यसैले यो टपिकबाट अलि बढी इम्पोर्टेन्ट छ, यसबाट क्वेसन धेरै सोधिराखेको छ। यो ग्राहक पहिचानबाट क्वेसन आयो भने तपाईँले यो सम्पत्ति शुद्धिकरण निवारण ऐन भनेर चाहिँ सम्झिनुपर्छ। कतै न कतै यो ऐनको बारेमा तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैले कर छली गर्ने, आतङ्ककारी क्रियाकलापबाट आर्जन गर्ने होइन, गैर कानुनी आर्जनलाई शुद्धिकरण गर्ने लगायत।
अहिले देखिरहेछ स्क्रिन?
हजुर सर, देखिरहेको छ।
बिचमा के भएको डिस्टर्बेन्स आयो नि?
हजुर, एकैछिन गएको थियो।
ए ल ल ल, कन्टिन्यू गरौँ है त। त्यसैले यो सम्पत्ति शुद्धिकरण निवारण ऐन भनेर तपाईँले यो क्वेसन गर्दा काहीँ न काहीँ तपाईँहरूले लेख्नै पर्छ, उल्लेख गर्नै पर्छ है। त्यसैले हामीले के गर्दा रहेछौँ त, यी सबै दोस्रो बुलेट अनुसार हामीले के भने ती सबै भनेका वित्तीय अपराधहरू हुन्। ती सबै अपराधहरूलाई नियन्त्रण गर्नको लागि सम्पत्ति शुद्धिकरण निवारण ऐन भनेर जारी गर्यो। त्यसैले यो ऐनको पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि हामीलाई के चाहिन्छ त, केवाइसी भनेर ग्राहक पहिचान अपरिहार्य हुन्छ, सबैभन्दा महत्त्वपूर्ण आधार हो। त्यसैले यस ऐनको पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि ग्राहक पहिचान के रहेछ त, सबैभन्दा महत्त्वपूर्ण है। माधव खड्का के भन्नुभयो मैले बुझेन। यो एन भन्नुभयो, एन चाहिँ छुट्टै पढ्नुपर्छ है। त्यो एनको खालि एउटा पार्ट मात्र पढ्छौँ हामीले यहाँ, ग्राहक पहिचानको खालि त्यो पार्ट मात्र। त्यसैले यो एनको पूर्ण कार्यान्वयन गर्नको लागि के चाहिँदो रहेछ त, ग्राहक पहिचान सबैभन्दा महत्त्वपूर्ण आधार हो। त्यसैले यसको अब्जेक्टिभ के रहेछ, उद्देश्य वास्तविक ग्राहक हो कि मतियार हो कि जोखिमयुक्त ग्राहक हो कि होइन, सम्पत्ति शुद्धिकरण गर्न आएको कुनै पनि ग्राहक हुन सक्छ, त्यो कार्यको नियन्त्रण गर्नुपर्ने हुन्छ। ब्याङ्कको सेवा सुविधा दुरुपयोग गरेर ब्याङ्कमा ग्राहकको रूपमा प्रवेश गर्न खोजिराखेको त्यस्ता मान्छेहरू हुन्छन्। ती सबैलाई हामीले के गर्नुपर्छ त, बैंकिङ अपराध हुनबाट बचाउनको लागि हामीले यो ऐन अन्तर्गत ग्राहक पहिचान लिनुपर्छ भनेर भनिन्छ। ठिक छ। त्यसैले ग्राहक पहिचानले के गर्दो रहेछ त, संस्थागत सुशासनलाई स्थापित गर्ने र सञ्चालन जोखिमहरूलाई न्यूनीकरण गर्ने। यो दुईवटा शब्द है, संस्थागत सुशासन स्थापित गर्ने र ब्याङ्किङमा के गर्दो रहेछ त, सञ्चालन जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि प्रत्यक्ष मद्दत गरिराखेको हुन्छ। जस्तो तपाईँले अब खाता खोल्दाखेरि तपाईँले डिटेल दिनुहुन्छ, त्यो डिटेलहरू भयो भने भोलि तपाईँकै खाताबाट क्राइम भएको रहेछ या अन्य कुनै व्यक्तिले क्राइम गरेको रहेछ भने त्यसलाई हामीले पत्ता लगाउनको लागि त हामीसँग त ग्राहक पहिचान हुन्छ, कहाँ बस्दो रहेछ, कहाँ ठेगाना के रहेछ, यी सबै हुन्छ हामीसँग। त्यसैले गर्दा त्यो वित्तीय अपराधलाई नियन्त्रण गर्नको लागि पनि हामीलाई के चाहिँदो रहेछ त, ग्राहक पहिचान चाहिन्छ, जसको उद्देश्य के रहेछ, ब्याङ्कमा संस्थागत सुशासन स्थापित गर्ने र सञ्चालन जोखिमलाई न्यूनीकरण गर्ने यसको उद्देश्य हो। त्यसैले यसले केसम्म गर्दो रहेछ, देश तथा विदेश, यो ऐन आकर्षित कहाँसम्म हुँदो रहेछ, विदेशमा भएका राजनीतिकर्मी, विदेशमा भएका अपराधी लगायत नेपालमा अपराध त छँदैछ, विदेशमा गरेका अपराधहरूलाई पनि हामीले नेपालमा यदि त्यो व्यक्ति आएको छ र समाउने आधार भनेकै के हो त, हाम्रो यो सम्पत्ति शुद्धिकरण निवारण ऐन हो। त्यसैले यसले के गर्दो रहेछ, विदेशदेखि अथवा देशदेखि विदेशसम्मका जति पनि अपराधका गतिविधिहरू छन् ती सबै गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीलाई मद्दत पुर्याउँछ र त्यस्तो नियन्त्रण हुन गयो भने चाहिँ वित्तीय संस्थाको दीर्घकालीन हित हुन जान्छ, बैंकिङ व्यवसाय हामीले दीर्घकालीनसम्म सञ्चालन गर्न सक्छौँ। ग्राहक पहिचानको प्रमुख उद्देश्य। अब यो क्वेसन चाहिँ कृषि अस्ति गएको सुर्खेत गएर जुन इक्जाम दिनु परेको थियो नि कृषि विकास ब्याङ्कको, त्यसमा सोधेको है यो महत्त्व भनेको चाहिँ। अब ब्याङ्कमा ग्राहक पहिचानको महत्त्व के छ त, ग्राहक पहिचानले के के कामहरू गर्छ, कस्तो कुराहरूमा सहयोग गर्छ, त्यो पार्टबाट हामी हेर्छौँ। सबैभन्दा पहिला त के गर्दो रहेछ त, संस्थागत सुशासनलाई स्थापित गर्नलाई मद्दत पुर्याउँदो रहेछ। त्यसैले ब्याङ्किङमा यसको महत्त्व रहेको छ। दोस्रो, ग्राहकहरूका बारेमा सम्पूर्ण सूचनाहरू राख्नको लागि मद्दत पुर्याउँछ। जस्तो हिजोको क्लासमा हामीले के गर्यौँ त, ग्राहकमुखी बैंकिङ सेवा भनेर ग्राहक त आकर्षण गर्यौँ, सम्भाव्य ग्राहकहरू भित्राउनको लागि त्यस्ता कार्यहरू गर्यौँ, तर ती ग्राहक सबै ठिक छन्, असल छन् भन्ने त हुँदैन नि त। त्यसैले ती ग्राहकहरूको पहिचान गर्नको लागि हामीले के गर्नुपर्छ, ग्राहक पहिचान पद्धति निर्माण गर्नुपर्छ र ग्राहक पहिचानको लागि के चाहिन्छ, सम्पूर्ण सूचनाहरू चाहिन्छ। त्यसैले ग्राहकहरूका बारेमा सम्पूर्ण सूचना राख्नको लागि पनि ग्राहक पहिचानको महत्त्व हुन्छ। अर्को, वास्तविक ग्राहक र मतियारको पहिचान गर्नको लागि, मतियार भनेको अरूले प्रयोग गरेको व्यक्ति, वास्तविक ग्राहक हो कि अरूले प्रयोग गरेको व्यक्ति हो त भनेर त्यो पहिचान गर्नलाई पनि हामीलाई यो ग्राहक पहिचानले मद्दत पुर्याउँछ। जस्तो अस्ति एउटा न्युज आएको थियो, एनआइसी एसियाको खाता चाइनिजले युज गरेर नेपालीको नाममा रहेको खाता महिनाको 10,000 रुपियाँ भाडा दिँदो रहेछ, त्यो ब्याङ्क खाता प्रयोग गरे बापत, त्यो सबै सम्पत्ति शुद्धिकरणभित्र आउँछ। त्यसैले वास्तविक ग्राहक हो कि अरूले प्रयोग गरेको ग्राहक हो, त्यसको पहिचान गर्नलाई पनि के चाहिँदो रहेछ त, ग्राहक पहिचान हामीलाई महत्त्वपूर्ण हुँदो रहेछ।
अर्को वित्तीय अपराधका गतिविधि नियन्त्रण गर्नको लागि पनि हामीलाई के चाहिन्छ त? ग्राहक पहिचान चाहिन्छ। त्यसैले गर्दा ग्राहक पहिचानले हामीलाई यो वित्तीय अपराधहरूलाई नियन्त्रण गर्नको लागि पनि सहयोग गर्ने गर्छ है। हो, मतियार भनेको सहयोगी भूमिका निर्वाह गर्ने, त्यस्तोलाई मतियार भनिन्छ। अर्को ब्याङ्क वित्तीय संस्थाको दीर्घकालीन हित रक्षा गर्नको लागि पनि हामीलाई ग्राहक पहिचान चाहिन्छ। अनि गैर कानुनी आर्जनहरूलाई के गर्ने त? निरुत्साहित गर्नको लागि पनि हामीलाई के चाहिन्छ त? वित्तीय अपराधहरूलाई नियन्त्रण गर्नको लागि, गैर कानुनी आर्जनहरूलाई निरुत्साहित गर्नको लागि पनि हामीलाई के चाहिन्छ त? ग्राहक पहिचानको आवश्यकता महत्त्व रहेको हुन्छ। अर्को सम्पत्तिको स्रोत लुकाएर हुने वित्तीय अपराध, गैर कानुनी क्रियाकलापलाई नियन्त्रण गर्नको लागि चाहिन्छ। अनि ब्याङ्कको सेवा सुविधा दुरुपयोग गरेर जुन ग्राहक चाहिँ ब्याङ्कमा प्रवेश गरेको हुन्छ, त्यो ग्राहकको पहिचान गर्नको लागि, त्यो वास्तविक ग्राहक हो कि होइन भनेर पहिचान गर्नको लागि पनि हामीलाई के चाहिन्छ त? ग्राहक पहिचानको आवश्यकता हुन्छ। अब वित्तीय अपराधबाट ब्याङ्कलाई हानि नोक्सानी हुन्छ, जस्तो अघि हामीले भन्यौँ सञ्चालन जोखिम सुरुमा, जस्तो कर्मचारीले त्रुटि गरिदियो सञ्चालन जोखिम भयो। त्यसैले वित्तीय अपराधबाट ब्याङ्कलाई हुन सक्ने जति पनि हानि नोक्सानीहरू छन् ती हानि नोक्सानीहरूबाट बच्नको लागि पनि हामीलाई के चाहिन्छ त? ग्राहक पहिचानको आवश्यकता हुन्छ, महत्त्व छ। र समग्रमा ब्याङ्कलाई जोखिमबाट बचाउनको लागि र अन्तर्राष्ट्रिय स्तरमा समग्र देशको छवि वृद्धि गर्नको लागि पनि हामीलाई के चाहिन्छ त? ग्राहक पहिचानको आवश्यकता हुन्छ। त्यसैले ग्राहक पहिचानको महत्त्वको तर्फबाट हामीले यी कुराहरू गर्नुपर्छ। यो चाहिँ हाम्रो ग्राहक पहिचानको महत्त्व भयो वा आवश्यकता भन्यो भने पनि यिनै कुरा लेख्ने हो। ल, यो टपिक गर्दा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, संस्थागत सुशासन कायम गर्न र सञ्चालन जोखिम नियन्त्रण गर्न, न्यूनीकरण गर्न, यिनी शब्द चाहिँ याद गर्नु होला है त। भयो, अगाडि बढौँ। ल, ग्राहक पहिचान कसरी गर्ने त ब्याङ्कमा, त्यो तर्फबाट हेरौँ है त। शब्द छुटाउन नहुने भनेको एउटा सम्पत्ति शुद्धिकरण निवारण ऐनको कुरा लेख्नु पर्यो है, अनि त्यसपछि संस्थागत सुशासन कायम गर्न, अनि त्यसपछि सञ्चालन जोखिम न्यूनीकरण गर्न है। माधव बुझ्यौ? ल, अब चाहिँ ग्राहक पहिचान गर्ने संयन्त्रको बारेमा हेरौँ। कसरी चाहिँ ग्राहक पहिचान गर्ने त? कहिलेकाहीँ के हुन्छ भन्दा हामी कहाँ उच्च पदस्थ व्यक्तिहरू हुन्छन्, राजनीतिक कर्मीहरू हुन्छन् या सूचीकृत व्यक्तिहरू हुन्छन् होइन, पोलिटिकल्ली एक्सपोज पर्सन भन्छौँ हामी। राजनीति गर्ने व्यक्ति अनि यो उच्च पदस्थ हाई नेटवर्थ इन्डिभिजुअल भन्छ, उच्च आय भएका नागरिकहरू। यस्तो आउँदाखेरि यो केवाइसी दिनलाई ग्राहक पहिचानको पर्सपेक्टिभबाट चाहिँ मनी लन्ड्रिङकै कुराहरू हो के। त्यसैले उच्च पदस्थ व्यक्ति र राजनीतिक कर्मीहरूको पहिचान गर्ने अथवा साधारण एउटा ग्राहकहरूको पहिचान कसरी गर्ने र उसले केही ब्याङ्कमा कुनै कारोबार गर्न आएको छ भने हामीले उसको पहिचान कसरी गर्ने त भनेर हेरौँ। सबैभन्दा पहिला त हामीले ग्राहकलाई नै स्वघोषणा गर्न लाउने, सेल्फ डिक्लेरेसन भन्छौँ। मैले यो आर्जन गरेको सम्पत्ति के हो त? म सम्पत्ति शुद्धिकरणको बर्खेलाप होइन, मैले यसमा गैर कानुनी आर्जन गरेको छैन भनेर यसरी हामीले के गर्छौँ, ग्राहकलाई स्वघोषणा गर्न लगाउँछौँ र ग्राहकबाटै सूचना लिने गर्छौँ। तपाईँले डिपोजिट स्लिप हेर्नुभयो भने त्यहाँ तलपट्टि सानो अक्षरमा त्यो कुराहरू लेखिएको हुन्छ। त्यसैले ब्याङ्कले के गर्छ त भन्दा स्वघोषणा गर्न लाउँछ कतिपय केसहरूमा। अनि जसले स्वघोषणा गर्छ त्यसबाट हामीले के गर्यौँ त ग्राहक पहिचान गर्न मद्दत पुर्याउँछ। पहिलो स्टेप के रहेछ, ग्राहकबाट सूचना लिने वा स्वघोषणा गर्न लगाउने। दोस्रो भनेको सार्वजनिक रूपमा उपलब्ध सूचनाहरू ग्रहण गर्ने, पब्लिकली अभाइलेबल हुन्छन् नि सूचनाहरू, जस्तो पत्रिकाहरू होलान्, यस्ता सूचनाहरूलाई हामीले सूचना कलेक्सन गर्ने अनि तिनीहरूको समीक्षा गर्ने भने पनि हामीले यस्ता ग्राहक पहिचान गर्न सक्छौँ। तेस्रो, सामाजिक सञ्जालमा पनि उपलब्ध हुन्छन् सूचनाहरू, प्रोफाइलहरू भेटिन्छन् होइन, त्यहाँबाट पनि हामीले के गर्न सक्छौँ त यसरी ग्राहक पहिचान गर्न सक्छौँ। जस्तो राजनीतिकर्मी हो कि व्यापारी हो कि होइन, साधारण एउटा व्यक्ति हो, यो सबै पहिचान गर्नको लागि हामीले कतिपय केसेसहरूमा सामाजिक सञ्जाल पनि प्रयोग गर्न सक्छौँ। सूचनाहरूको विश्लेषण, उपलब्ध सूचनाहरूको विश्लेषण गर्न सकिन्छ। प्रक्रिया पनि हो, संयन्त्र पनि हो है। प्रक्रिया भन्यो भने यही लेख्ने। अनि व्यावसायिक रूपमा उपलब्ध तथ्याङ्क हेर्ने भनेर भन्छौँ। जस्तो एउटा स्याङ्सन लिस्ट भन्ने हुन्छ, जुन यो स्विफ्ट हुन्छ नि, स्विफ्ट पैसाको कारोबार गर्ने, अन्तर्राष्ट्रिय कारोबार गर्नको लागि स्विफ्टले एउटा स्याङ्सन लिस्ट भनेर बनाउँछ। विश्वव्यापी रूपमा कालो सूचीमा रहेका अथवा अपराध गरेका व्यक्तिहरूको एउटा लिस्ट हुन्छ। त्यो चाहिँ वार्षिक रूपमा त्यसको रेन्टल चार्जेस तिरेर ब्याङ्कले त्यसको एक्सेस लिन सक्छ, त्यो लिने व्यवस्था हुन्छ। त्यसैले व्यावसायिक रूपमा उपलब्ध तथ्याङ्कहरू हेरेर पनि हामीले के गर्न सक्छौँ त ग्राहकको पहिचान गर्न सक्छौँ। अब नेपाली रहेछ भने त हामीले तुरुन्तै पहिचान गरौँला, विदेशीले आएर खाता खोल्ला अरे, कोही एम्बेसीमा काम गर्ने मान्छे आउला अरे, उसले खाता खोल्ला अरे भने हामीलाई त अन्तर्राष्ट्रिय स्तरको कागजातहरू चाहिन्छ, अन्तर्राष्ट्रिय स्तरको पहिचान चाहिन्छ। त्यसैले व्यावसायिक रूपमा उपलब्ध तथ्याङ्क हेरेर पनि हामी के गर्न सक्छौँ त ग्राहक पहिचान गर्न सक्छौँ। अनि अन्य कुनै निकायमा राखिएको अभिलेखबाट सूचना लिन सक्छौँ, जस्तो राष्ट्र ब्याङ्कको एफआइयुमा हुन्छ सूचना, कर्जा सूचना केन्द्रमा हुन्छ, त्यसले कालो सूचीमा राखेको हुन्छ कतिपय व्यक्तिहरूलाई होइन, धितोपत्र बोर्ड, बिमासँग माग्ने, बिमा प्राधिकरणसँग। त्यसैले अन्य कुनै निकायमा राखिएको अभिलेखबाट पनि हामी के गर्न सक्छौँ, सूचना लिन सक्छौँ अनि ग्राहकको पहिचान गर्न सकिन्छ। अर्को नेपाल सरकार वा अन्य निकायबाट हामी के गर्न सक्छौँ, वार्षिक रूपमा सूची माग गर्न सक्छौँ। जस्तो गृह मन्त्रालयले पनि अपराधीको सूचीहरू बनाइराखेको हुन्छ, वेबसाइटमा भेटिन्छ, त्यस्ता माग गरेर उच्च पदस्थ व्यक्तिको सूची तयार गर्न सक्छौँ। र यदि त्यो व्यक्ति अवकाश भयो भने पनि त्यो अवकाश भएको 5 वर्षसम्म त्यो सूचीलाई हामीले सुरक्षित राख्नुपर्छ र समय समयमा त्यसको समीक्षा गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ, अपडेट गर्नुपर्छ। जस्तो मानिलिउँ आज कुनै उच्च पदस्थ व्यक्ति, अब जस्तो वाणिज्य ब्याङ्ककै सिइओ सर रिटायर हुनुभयो, उहाँको आजसम्म सबै कुरा ठिक थियो भने अब त्यो खाताबाट क्राइम हुन्छ, भोलि नै हुन्छ, पर्सि नै हुन्छ भन्न पनि सकिँदैन, नहुन पनि सक्छ। त्यसैले त्यस्तो उच्च पदस्थ व्यक्ति रिटायर भएछ भने पनि रिटायर भएको मितिदेखि 5 वर्षसम्म यस्तो सूचीलाई सुरक्षित राख्नुपर्छ अनि हामीले यसबाट पनि ग्राहक पहिचान गर्न सक्छौँ। त्यस्तै अर्को शङ्कास्पद सीमा कारोबार प्रतिवेदनहरू हुन्छन्, जस्तो सस्पिसियस ट्रान्जेक्सन, कुनै कारोबारमा शङ्का लाग्यो अथवा सीमा कारोबार जस्तो 10 लाखभन्दा बढीको नगद जम्मा, 10 लाखभन्दा बढीको नगद झिक्ने, यी सबै हामीले लिमिट ट्रान्जेक्सन अथवा थ्रेसोल्ड ट्रान्जेक्सन भनेर एउटा प्रतिवेदन बनाउनुपर्छ। र राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइ भन्ने छ, एफआइयु फाइनेन्सियल इन्टेलिजेन्स युनिट, त्यसमा एउटा गो एएमएल भनेर एउटा वेब बेस्ड सफ्टवेयर हुन्छ, वेब बेस्ड पोर्टल हुन्छ। त्यो गो एएमएलको मार्फत हामीले के गर्नुपर्छ, प्रतिवेदनहरू त्यो इकाइलाई उपलब्ध गराउनुपर्छ। शङ्कास्पद कारोबार र सीमा कारोबार प्रतिवेदनहरू राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइलाई उपलब्ध गराउने, त्यसबाट पनि हामीले ग्राहक पहिचान गर्न सक्छौँ। र यो जति पनि माथि हामीले सूची माग गर्ने भन्यौँ त्यसको निरन्तर अनुगमन गर्ने, समय समयमा त्यसलाई अपडेट गर्ने, ड्यु डिलिजेन्स गर्ने होइन, निरन्तर अनुगमन गरेर पनि त्यो लिस्टहरूलाई अपडेट गर्न सक्छौँ। यसले पनि ग्राहक पहिचान गर्न हेल्प गर्छ हामीलाई। अर्को भनेको एकैपटक वा पटक पटक गरेर यदि कसैले रु 10 लाख नगद जम्मा गरेको हुन्छ वा नगद खर्च कारोबार गर्छ भने त्यसलाई पनि हामी के गर्न सक्छौँ त राष्ट्र ब्याङ्कलाई जानकारी दिने होइन। एकैपटक वा पटक पटक गरेर यस्ता कारोबारहरू गरेको छ भने त्यो शङ्कास्पद कारोबारभित्र आइदिन्छ। त्यसैले चाहिँ के हुन्छ त भन्दा हामीले यसरी नगद कारोबार गरेका सबै जति पनि एक्टिभिटीहरू छन्, वित्तीय कारोबारहरू छन्, तिनीहरूलाई राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइलाई हामीले उपलब्ध गराउनुपर्छ र त्यसले पनि ग्राहक पहिचान गर्न हेल्प गर्छ। 10 लाखभन्दा बढी रकम जम्मा गरेको छ भने कसैले आय स्रोतहरू उल्लेख गर्न लगाउने होइन। अरू कसैको व्यक्तिको खातामा 1 लाखभन्दा बढी कसैले जम्मा गरिदिँदैछ भने त्यो जम्मा गरिदिने व्यक्तिको आय स्रोत उल्लेख गर्ने र त्यसको पहिचान गराउनुपर्छ, त्यसमा डिटेल भर्न लाउनुपर्छ। अनि आफ्नै खातामा पनि 10 लाखभन्दा बढीको रकम जम्मा गर्दाखेरि आय स्रोतहरू उल्लेख गर्न लगाउने र सम्पत्ति शुद्धिकरणको बर्खिलापमा मैले कार्य गरेको होइन भनेर त्यहाँ एउटा स्वघोषणा गर्न लगाइन्छ। यसरी चाहिँ के गरिन्छ त ग्राहक पहिचानको हामीले चाहिँ ग्राहकहरूको पहिचान गर्छौँ। यो भनेको ग्राहक पहिचान गर्ने संयन्त्र प्रक्रियाहरू हुन् है। यसलाई स्क्रिनसट लिउँ। ल, अब चाहिँ ग्राहकको वर्गीकरण गरौँ। अब जस्तो हामीले ग्राहकमुखी बैंकिङ सेवाको तर्फबाट हेर्दा हामीले के गरेका थियौँ त, ब्याङ्कका पुराना ग्राहक नयाँ ग्राहक भनेर पनि छुट्याउन सक्छौँ, अथवा कृत्रिम ग्राहक लिगल पर्सन र नेचुरल पर्सन भनेर प्राकृतिक ग्राहक भनेर छुट्याउँथ्यौँ भने केवाइसीको पर्सपेक्टिभबाट ग्राहकको वर्गीकरण गर्दा हामीले तीन वर्गमा विभाजन गर्नुपर्ने हुन्छ। तीन वर्ग भनेपछि उच्च जोखिमयुक्त ग्राहक हुन्छ एउटा न्यून जोखिमयुक्त ग्राहक हुन्छ र अर्को मध्यम जोखिमयुक्त ग्राहक भनेर हामीले तीन वर्गमा यसरी छुट्याउने गर्छौँ। जस्तो एक उच्च जोखिमयुक्त ग्राहक, यो भित्र को को पर्ने त भन्दा गैर आवासीय नेपालीहरू आउँछन् यसभित्र, एनआरएन भनेर जुन हामीले भन्छौँ तिनीहरूलाई हामीले उनीहरू खाता खोल्न आइदियो भने केमा राख्ने त, हाई रिस्क कस्टमर भनेर उच्च जोखिमयुक्त ग्राहक भनेर राख्ने गर्छौँ। अर्को उच्च आय भएको नागरिक, एकदम धेरै ठुलो मान्छे अथवा धनीमानी मान्छे, हाई नेटवर्थ इन्डिभिजुअल, आय स्रोत बढी भएको मान्छे, त्यस्तो छ भने पनि उच्च जोखिमयुक्त ग्राहकभित्र राख्ने गर्छौँ। तेस्रो ट्रस्ट, च्यारिटी, एनजिओ, डोनेसन यस्ता सबै प्राप्त गर्ने संस्थाहरू, यिनीहरूलाई पनि हामी के गर्छौँ त यो उच्च जोखिमयुक्त ग्राहकभित्र राख्छौँ। कोही च्यारिटी या कसैले आइएनजिओ पनि पर्छ है यसमा, आइएनजिओहरू होलान्, डोनेसन प्राप्त गर्ने संस्थाहरू छन् भने तिनीहरूलाई पनि हामी के गर्छौँ त उच्च जोखिमयुक्त ग्राहकभित्र राख्छौँ। अर्को स्वदेशी तथा विदेशी राजनीतिकर्मी र उनीहरूका नजिकका नातेदार। अब कहाँसम्म पुग्दो रहेछ यो कानुन, सम्पत्ति शुद्धिकरणको कानुनले विदेशी राजनीतिकर्मीलाई पनि छुन्छ र त्यो विदेशी राजनीतिकर्मीको नजिकका नातेदारहरू समेतलाई यो वर्गीकरण गर्नुपर्छ भनेर भनेको छ। त्यसैले स्वदेशी त भइहाल्यो नै, विदेशीलाई समेत यसले छुने गर्छ। त्यसैले उच्च जोखिमयुक्त ग्राहकभित्र स्वदेशी विदेशी राजनीतिकर्मी र उनीहरूका नजिकका नातेदारहरू पनि पर्छन्। अर्को छ न्यून जोखिमयुक्त ग्राहक। न्यून जोखिमयुक्त ग्राहकमा के हुने भयो त पहिचान खुल्ने र आय स्रोत यकिन गर्न सकिने ग्राहक। जति पनि हामीले पहिचान गर्न सक्छौँ र आय स्रोत यकिन गर्न सक्छौँ भने त्यो सबैलाई हामीले न्यून जोखिमयुक्त ग्राहकमा लगेर राख्छौँ है। आय स्रोतलाई हामीले थाहा पाउने, हामीले यकिन गर्न सक्नेलाई। दोस्रो तलब लिने कर्मचारीहरू, जसले तलब खान्छन् कर्मचारीहरू, उनीहरूको आय स्रोत त हामीले यकिन गर्न सक्छौँ। त्यसैले तलब लिने कर्मचारीहरूलाई पनि न्यून जोखिमयुक्त ग्राहक भनेर राख्छौँ। अर्को सरकारबाट पेन्सन प्राप्त गर्ने कर्मचारीहरू, रिटायर भएका कर्मचारीहरूलाई पनि के गर्ने त हामीले न्यून जोखिमयुक्त ग्राहक भनेर राख्ने। अर्को न्यून आय भएका नागरिकहरू, अघि उच्च आय भएकालाई उच्च जोखिममा राख्यौँ भने न्यून आय भएकालाई न्यून जोखिमयुक्त ग्राहक भनेर राख्नुपर्छ। अर्को मध्यम जोखिमयुक्त ग्राहकहरू भनेर राख्दा यहाँनिर अर्को थप गर्न सकिन्छ, सरकारबाट पेन्सन प्राप्त गर्ने कर्मचारी पनि हुन्छन् र नेपाल सरकारबाट अहिले जुन यो सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता भनेर यो सामाजिक सुरक्षा भत्ताहरू प्राप्त गर्छन्, ती नागरिकहरूलाई पनि हामीले न्यून जोखिमयुक्त ग्राहकहरूमा राख्छौँ। र मध्यम जोखिमयुक्त ग्राहक भनेको उच्चमा पनि नपर्ने, न्यूनमा पनि नपर्ने, तीभन्दा बाहेकका ग्राहकहरूलाई हामीले केमा राख्ने त मध्यम जोखिमयुक्त ग्राहक भनेर राख्नुपर्छ है। यसरी चाहिँ हामीले यो ग्राहकको हामीले वर्गीकरण गर्छौँ। बृहत केवाइसी पद्धति भनेर तपाईँले 19 नम्बरको निर्देशन हेर्नु भने भेटाउनुहुन्छ। हामीले अघि जति पनि लेख्यौँ त्यसका अलावा केही थप गर्नुपर्छ र यो कानुनको सरले चाहिँ तपाईँलाई अलि डिटेलमा पढाउनुहुन्छ।
अब जाउँ ग्राहक पहिचानमा रहेका समस्याहरू। ग्राहक पहिचान गर्ने भनेर त भन्यौँ, तर वास्तवमै ग्राहक पहिचान गर्नलाई चाहिँ के के त्यस्ता समस्याहरू आएका छन् जसले गर्दाखेरि यो अपराधहरू नियन्त्रण गर्न सकिएको छैन भन्ने पर्सपेक्टिभबाट हेर्नुपर्छ। सबैभन्दा पहिलो त ग्राहक वर्गीकरण गर्न आवश्यक पर्ने प्रणालीकै अभाव छ हामीसँग। यो तीन वर्गमा हामीले वर्गीकरण गर्नुपर्छ भनेर त भन्यौँ, तर यो सिस्टममा लगेर वर्गीकरण गर्ने अहिलेसम्म त्यो पद्धतिको विकास भएको देखिँदैन। त्यसैले ग्राहक वर्गीकरण गर्न आवश्यक पर्ने जुन सिस्टम छ, प्रणाली छ, त्यसको अभाव हुनु भनेको पहिलो समस्या हो। दोस्रो समस्या भनेको ग्राहकहरूबाट झुटा विवरण पेश हुने, खाता खोल्दाखेरि विवरणहरू झुटो राखिदिने, होइन, अनुमानित आय भनेर राख्दाखेरि 5 लाख रुपियाँ राखिदियो, तर त्यो खाताबाट कारोबार 50 करोडसम्मका, 5 करोडसम्मका यस्ता कारोबारहरू पनि भएको देखिन्छ। त्यसले गर्दा हामीलाई ग्राहक पहिचान गर्नलाई समस्या हुने गर्छ। त्यसैले ग्राहकहरूबाट झुटा विवरण पेश हुने सम्भावना पनि के रहेछ त, ग्राहक पहिचानमा रहेका समस्याहरू हुन्। अर्को छ न्यून वित्तीय साक्षरताका कारणले पनि पूर्ण विवरण प्राप्त हुँदैन, होइन। हामीले ग्रामीण इलाकामा गएर खाता खोलाउन थाल्यो भने उनीहरूको विवरण पुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि के हुने भयो त, ग्राहक पहिचान गर्नलाई समस्या आउने भयो। वित्तीय साक्षरता दरको कमीका कारणले पनि के हुँदो रहेछ, समस्या आउँदो रहेछ। अर्को भनेको ग्राहक विवरण अध्यावधिक गर्दा कर्मचारीले एरर गर्ने, कर्मचारीबाट हुने गल्ती त्रुटिहरू, यसले गर्दा पनि के हुन्छ त, ग्राहक पहिचान गर्नलाई समस्या आउँछ। कर्मचारीले सुरुमा खाता खोल्दा त्रुटि गरिदियो, त्यही त्रुटि सिस्टममा बसिराख्यो, त्यसैलाई आधार मानेर के गरिन्छ त, अब समीक्षा गरिन्छ। त्यो आधार नै गलत रहेछ भने त ग्राहक पहिचान नै गलत हुन्छ। त्यसैले त्यसमा पनि के हुन्छ त, समस्याहरू सिर्जना भएका हुन्छन्। त्यसैले ग्राहक विवरण अध्यावधिक गर्दा या ग्राहकले खाता खोल्दा सुरुवाती चरणमै हुने त्रुटिहरू या हामीले अध्यावधिक गर्दाका त्रुटिहरू, यसले पनि समस्या ल्याउँछ। अर्को डिजिटल केवाइसी हामीले पूर्ण रूपमा लागू गर्न सकेका छैनौँ। प्रत्येक ब्याङ्कमा खाता खोल्न गयो, प्रत्येक ब्याङ्कले केवाइसी भर भनेर भन्छ, त्यही एउटै डिटेल 10 ठाउँमा भर्नुपर्ने अवस्था छ। त्यसैले हामीले केन्द्रीकृत गर्न सकेका छैनौँ। डिजिटल केवाइसीको कन्सेप्ट त ल्याएको छौँ, तर पूर्ण रूपमा हामीले लागू गर्न सकेका छैनौँ। त्यसको लागि फेरि प्रणालीको आवश्यकता हुन्छ, त्यो प्रणालीको विकास गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा पनि हामीलाई समस्या आएको छ। प्रत्येक सूचक संस्थामा गयो, प्रत्येकलाई केवाइसी चाहिन्छ। त्यसैले त्यो केवाइसी सेन्ट्रलाइज गरिदियो भने त एउटै केवाइसीले प्रत्येक सूचक संस्थामा काम गर्छ, त्यो पनि लागू गर्न नसक्नु के हो त, हाम्रो ग्राहक पहिचानमा रहेको समस्या हो। त्यस्तै अर्को समस्या केवाइसी सम्बन्धी तालिमको प्रभावकारिताको वृद्धि गर्न सकिएको छैन, तालिम प्रदान गरिँदैन समयमा। त्यसले गर्दा पनि के हुन्छ त, केवाइसी ग्राहक पहिचान कसरी गर्ने, कुन कुन पक्षमा हेर्नुपर्छ, यसरी हामीले तालिमहरू समयमा प्रदान नगर्दा पनि के हुन्छ, कर्मचारीहरू त्यसबाट अनभिज्ञ हुन्छन्, थाहा हुँदैन। त्यसैले गर्दा केवाइसी सम्बन्धी तालिमको प्रभावकारिता वृद्धि गर्न नसक्नु पनि के रहेछ त, ग्राहक पहिचानमा रहेको समस्या हो। त्यस्तै अर्को ग्राहकको सूचनाको गोपनीयतामा कमी हुनु, हिजो सायद हामीले भनेको थियौँ होला, त्यो एकदम पर्सनल इन्फर्मेसन पनि पब्लिकली गराइदिने, त्यो पनि के हो त, समस्या हो। अनि त्यो इन्फर्मेसन पब्लिकली गराइदिएपछि त्यो पब्लिकले कसरी चाहिँ त्यो बैंकिङ प्रणालीप्रति विश्वास गर्छ त, विश्वासै हुँदैन। त्यसैले पनि उसले के गर्छ, झुटा विवरणहरू दिन थाल्छ। त्यसैले गोपनीयतामा कमी आइसकेपछि के हुन्छ त, एक्चुअल डेटा पाइँदैन। त्यसले गर्दाखेरि के हुन्छ, हामीलाई केवाइसी लिँदाखेरि समस्याहरू हुन्छन्। अर्को छ अभिलेख व्यवस्थापन नहुनु, रेकर्ड म्यानेजमेन्टमा कमजोरीहरू हुनु, प्रभावकारी रूपमा नहुनु, त्यसले गर्दा पनि समस्या आउनु। त्यसले अभिलेख व्यवस्थापनमा हामीले ध्यान नदिँदा पनि के हुन्छ त, ग्राहक पहिचानमा समस्या आउँछ। जस्तो हामीले केवाइसी त भर्यो, तर अपडेटेड केवाइसी हामीले हरायो अरे, त्यो अभिलेख रेकर्ड म्यानेजमेन्टमा पनि प्रब्लम आउँदा ग्राहक पहिचानमा पनि प्रब्लम आउँछ। अर्को राजनीतिक कर्मीको पहिचान गर्न छुट्टै प्रणालीको व्यवस्था छैन हामीसँग। जसरी सरलीकृत ग्राहक पहिचान गर्छौँ हामीले त्यही अनुसारै गरेका हुन्छौँ। राजनीतिकर्मी हो भनेर छुट्टै प्रणाली राजनीतिकर्मीको लागि मात्र छुट्टै, किन भन्दा बढी भ्रष्टाचार हुने त राजनीतिकर्मीबाट हो। त्यसैले हामीले ग्राहक पहिचान लिनुपर्ने हुन्छ। त्यसैले राजनीतिकर्मीको हामीले पहिचान गर्नको लागि छुट्टै प्रणालीको व्यवस्था गर्न नसक्नु पनि के हो त, एउटा अर्को समस्या हो। अर्को यो इन्टर्नसिप गर्न आउने विद्यार्थीहरूको प्रयोग गरिन्छ यो केवाइसी अद्यावधिक गर्नको लागि, यो पनि के हो त, अर्को समस्या हो। किन भन्दा उनीहरूलाई नलेज हुँदैन, खालि केवाइसी मात्र अपडेट गर भनेर भनिदिने, या त फोटोकपी गर या केवाइसी अपडेट गर। यो समस्याले गर्दाखेरि के हुन्छ, त्यो भर्खरको पढ्न लागेको विद्यार्थीलाई केवाइसी भनेको के हो, केवाइसीमा के के हुन्छन्, के के कुरा हेर्नुपर्छ भन्ने ज्ञान कमी हुन्छ। त्यसैले इन्टर्नसिप गर्न आउने विद्यार्थीको प्रयोग गर्नु पनि एउटा के हो त, एरर नै हो, समस्या नै हो भनेर भन्छौँ। त्यसबाट हामीले कहिलेकाहीँ मिस्टेकहरू पनि भएका हुन्छन्। त्यसैले केवाइसी अद्यावधिक गर्दा जुन इन्टर्नसिप गर्न आउने विद्यार्थीको प्रयोग गरिन्छ त्यो पनि एउटा समस्या भएर आएको देखिन्छ है। वित्तीय साक्षरता भनेको कुनै पनि व्यक्तिलाई यदि ब्याङ्क भनेको के हो, कारोबार गर्दा बैंकिङ मार्फत गऱ्यो भने के फाइदा हुन्छ, बैंकिङ प्रणाली प्रयोग गर्दाका फाइदाहरू के के हुन्, कर्जा लिँदाखेरिका फाइदा के के हुन्, उसले पैसाको व्यवस्थापन गर्न जानेको छ, सेभिङ गर्ने बानीको विकास भएको छ भने त्यो मान्छेलाई वित्तीय रूपमा साक्षर भएको, उसलाई वित्तीय प्रणाली के हो भनेर थाहा भएको भनेर बिमा सम्बन्धी ज्ञान, यो पुँजी बजार सम्बन्धी ज्ञान, बैंकिङ सम्बन्धी ज्ञान, बचत सम्बन्धी ज्ञान हुने, जोखिमलाई व्यवस्थापन गर्ने लगायतका भविष्यको लागि बचत गर्ने बानीको विकास छ भने त्यो व्यक्तिलाई चाहिँ हामीले वित्तीय साक्षरता छ भनेर बुझ्छौँ है। मुनाले सोधे जस्तो लाग्छ मलाई। मुना। ग्राहक वर्गीकरण गर्नुको मेन रिजन भनेकै ग्राहक पहिचान गर्न सहज होस् भनेर गरिएको। अघि हामीले ग्राहक पहिचानको महत्त्व भनेर लेख्यौँ नि सुरुमा, हो त्यो सबै उद्देश्य प्राप्त गर्नको लागि ग्राहकको वर्गीकरण गरिन्छ। केवाइसी प्रभावकारी बनाउनको लागि गर्नुपर्ने कार्यहरू, यही समस्यालाई उल्टा गराउ त, यसैलाई ठिक उल्टा गराइदिउँ। ग्राहक वर्गीकरण गर्ने आवश्यक प्रणालीको विकास गर्ने है। न्यून वित्तीय साक्षरता छ नि, त्यसलाई वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्ने, के गर्ने, वित्तीय साक्षरता प्रदान गर्ने, ठिक छ। कर्मचारीलाई समय समयमा केवाइसी सम्बन्धी तालिम प्रदान गर्ने, डिजिटल केवाइसीको अवधारणा लागू गर्ने, ठिक छ। ग्राहक सूचनाको गोपनीयतामा उच्च गोपनीयता कायम राख्ने, अभिलेख व्यवस्थापन के गर्ने, प्रभावकारी रूपमा सञ्चालन गर्ने हो। यसरी यसलाई उल्टा गराउँदै जानु पर्यो। भोलि अब पढ्दै जाउँ कुन टपिकमा पुगिन्छ। हामीले हिजोको क्लासमा के गर्यौँ, ग्राहकको सिर्जना गर्यौँ। आजको क्लासमा ग्राहक ठिक असल ग्राहक हो कि यो वित्तीय अपराध गर्न आएको ग्राहक हो भनेर हामीले चाहिँ के गर्यौँ त, वर्गीकरण गर्यौँ। त्यसैले अब वर्गीकरण गरिसकेपछि असल ग्राहक भनेर पहिचान गरिसकेपछि अब हाम्रो दायित्व के हुन्छ त, ग्राहकको संरक्षण गर्नुपर्ने हुन्छ। त्यसैले ग्राहक संरक्षण भनेर अब हामीले पढ्छौँ है। असल ग्राहक ब्याङ्कको वित्तीय ग्राहक भइसकेपछि अथवा ग्राहकको सम्पत्तिको संरक्षण, सूचनाको संरक्षण, हक हित अधिकारको संरक्षण गर्नु नै के हो त, ग्राहक संरक्षण हो। त्यसैले ग्राहक संरक्षण भनेको के रहेछ, यो कुरा नबिर्स्यौँ है त। ग्राहकको सम्पत्तिको संरक्षण, सूचनाको गोपनीयताको कुरा गर्ने, त्यसमा सूचनाको गोपनीयता कायम गर्ने अनि हक हित अधिकारको संरक्षण गर्नु, त्यसलाई नै हामीले ग्राहक संरक्षण भनेर भन्ने गर्छौँ। त्यसैले ब्याङ्कका विभिन्न सेवाहरूको जानकारी गराउनु र कारोबारमा पारदर्शिता कायम गर्दै स्पष्ट र सहज लेख्दा चाहिँ हो, सकारात्मक लेख्दा उल्टा बनाउँदा पनि हुन्छ, मिल्छ, धेरै कुराहरू मिल्छ त्यसमा। कारोबारमा पारदर्शिता कायम गर्ने, स्पष्ट हुनु पर्यो र सहज पहुँच हुनु पर्यो, त्यो नै ब्याङ्कहरूको के हो त, व्यावसायिक कर्तव्य हो। अब ब्याङ्कको कर्तव्य अनुरूप कार्य गर्नु पर्यो, त्यसैलाई नै हामीले के भन्छौँ त, ग्राहक संरक्षण भन्छौँ। जस्तो वित्तीय सेवा प्रदान गर्ने संस्थाबाट निष्पक्ष, पारदर्शी, विश्वसनीय साथै कानुन नीति निर्देशन बमोजिम वित्तीय मध्यस्थता सेवा प्राप्तिको सुनिश्चितता प्रदान गर्ने, ग्राहकको पिर मर्का गुनासो सहज र सरल रूपमा प्राप्त गरी त्यसको व्यवस्थापन गर्ने र वित्तीय ग्राहकको हक हित सूचना तथा सम्पत्तिको संरक्षण गर्नु नै के हो त, ग्राहक संरक्षण हो।
यी शब्दहरू नबिर्स्नु है। दोस्रो प्याराग्राफ एकदम इम्पोर्टेन्ट छ। पारदर्शी कारोबार हुनु पर्यो, निष्पक्ष कारोबार हुनु पर्यो, विश्वसनीय हुनु पर्यो र राष्ट्र बैंकले दिएका नीति नियमहरू, निर्देशनहरू लगायत नेपाल सरकारले दिएका नीति नियम निर्देशनको पालना गर्नु पर्यो र त्यो जति पनि वित्तीय मध्यस्थताको सेवाहरू छ त्यसमा सुनिश्चितता गर्नु पर्यो। ग्राहकलाई परेको पिर, मर्का वा गुनासो केही छ भने त्यसलाई उचित व्यवस्थापन सम्बोधन गर्ने र ग्राहकको हक हित सूचना र सम्पत्तिको संरक्षण गर्नु के रहेछ त? ग्राहक संरक्षण हो भनेर भन्छौँ है। यो दोस्रो प्याराग्राफ ध्यान दिनु होला, यसलाई नछुटाउनु होला। त्यसैले ग्राहकलाई निष्पक्ष, विश्वसनीय, पारदर्शी सेवा प्रवाह गर्ने र कुनै किसिमको मर्का पर्न नदिने भनेकै के रहेछ त? र त्यसको गुनासोलाई उचित सुनवाई गर्नु नै के हो? ग्राहक संरक्षण हो। यसको उद्देश्य के हुन्छ भन्दा यहाँनिरबाट हेर्दै जाउँ। ग्राहकलाई हुने असहयोग, कर्मचारीबाट हुने असहयोग, ढिलासुस्ती, व्यवस्था, पक्षपात हैन, गैर जिम्मेवारी, लापरवाही, झुटो गलत सूचना सम्प्रेषण, अपारदर्शी कारोबार जस्ता नकारात्मक व्यवहारलाई न्यूनीकरण गर्नको लागि ग्राहक संरक्षणको आवश्यकता पर्छ। यसको उद्देश्य यो महत्त्वमा पनि लेख्न मिल्छ है। उद्देश्यलाई आवश्यकता, महत्त्व दुइटै बनाउन मिल्छ। त्यसैले पहिलो उद्देश्य के रहेछ त? असहयोग हुने जुन प्रवृत्ति छ कर्मचारीहरूबाट हुने, एकैछिन है लङ्कबहादुर बुढा, म तपाईँलाई अहिले पछि स्क्रिनसट गर्ने मौका दिन्छु, लास्टमा म दिन्छु है त। त्यसैले पहिलो उद्देश्य के रहेछ त? ढिला सुस्ती हुने, बेवास्ता हुने, पक्षपातहरू हुने, गैर जिम्मेवारी व्यवहारहरू हुने, झुटा विवरणहरू, गलत सूचनाहरू दिने, यस्ता सबै असहयोगका व्यवहार, अपारदर्शी कारोबार जस्ता नकारात्मक व्यवहारलाई के गर्ने त? न्यूनीकरण गर्नको लागि ग्राहक संरक्षणको आवश्यकता पर्छ। पहिलो उद्देश्य, पहिलो आवश्यकता, महत्त्व। दोस्रो भनेको जुन ब्याङ्कले प्रदान गर्ने सेवा छ त्यो सेवा सम्बन्धमा न्यूनतम मापदण्ड पुरा गरी ग्राहकलाई समान सेवा प्रदान गर्नलाई प्रोत्साहन गर्ने, कर्मचारीले आफ्नो र पराया भनेर भेदभावपूर्ण व्यवहारलाई निरुत्साहित गर्न, निष्पक्ष व्यवहार गर्नको लागि समान व्यवहार गरेर वित्तीय सेवा प्रदान गर्नको लागि प्रोत्साहन गर्नको लागि पनि के चाहिन्छ त हामीलाई? यो ग्राहक संरक्षण चाहिन्छ। अर्को भनेको ग्राहकलाई ब्याङ्कबाट नीति निर्देशन विपरीत कसैले निक्षेप सङ्कलन गरेको हुनसक्छ, कर्जा प्रवाह भएको हुनसक्छ हैन। यी सबै कुराहरूलाई हामीले कर्जा प्रवाह गर्दा, कर्जा असुली गर्दा वा वित्तीय मध्यस्थ सम्बन्धी सेवा प्रवाह गर्दा विभेद र क्षति हुन्छ भने त्यो विभेद र क्षतिलाई पनि न्यूनीकरण गर्नको लागि हामी के गर्छौँ त? ग्राहक संरक्षणलाई महत्त्व मान्छौँ, ग्राहक संरक्षणको महत्त्व रहेको हुन्छ। त्यस्तै अर्को उद्देश्य यसको के हुन्छ भन्दा जस्तो ग्राहकहरूबाट जुन व्यवहार हुन्छ, ग्राहकहरूप्रतिको कर्मचारीहरूले गर्ने व्यवहारहरू यिनीहरूको ग्राहकको मनोबललाई गिराउने काम गर्छ। जस्तो व्यवस्था भयो भने के हुन्छ? मनोबल गिर्ने काम गर्छ। त्यसैले ग्राहकको मनोबल उच्च राख्ने, वित्तीय क्षेत्रप्रतिको विश्वास कायम राख्ने। त्यसैले गर्दा गैर जिम्मेवारीपन घटाउनको लागि, कमी गर्नको लागि, गलत सूचना सम्प्रेषणलाई न्यूनीकरण गर्न, झुटो विवरणलाई न्यूनीकरण गर्न, ग्राहकको मनोबल उच्च राखेर वित्तीय क्षेत्रमा विश्वास कायम गर्न, ग्राहकहरूले वित्तीय क्षेत्रप्रति विश्वास कायम राखुन् अथवा विश्वास गरून् भन्ने उद्देश्यले ग्राहक संरक्षण गर्ने गरिन्छ। यो ग्राहक संरक्षणका उद्देश्य, महत्त्व, आवश्यकताहरू हुन्। अब ग्राहक संरक्षण सिद्धान्तहरू छन्, केही सिद्धान्तहरू अब हामीले यहाँनिरबाट एक एक गरेर हेर्छौँ। सबैभन्दा पहिला त पारदर्शिताको सिद्धान्त। त्यसैले ब्याङ्कले जति पनि कारोबारहरू सञ्चालन गर्छ यी सबै के हुनुपर्छ? पूर्ण रूपमा पारदर्शी हुनुपर्छ। किन भन्दा ब्याङ्क सेयरधनीको पैसा र निक्षेपकर्ताको पैसाबाट चलिरहेको हुन्छ। त्यसैले ब्याङ्कको प्रति जिम्मेवार हुनु पर्यो, निक्षेपकर्ता, सेयरधनी लगायत सम्पूर्ण सरोकारवाला प्रति जिम्मेवार भएर कार्य गर्नुपर्छ। त्यसैलाई नै हामीले के भन्छौँ त? पारदर्शिता भनेर भन्छौँ। जस्तो मूल्य निर्धारण गर्दा, ब्याजदर निर्धारण गर्दा, ब्याजदर पनि निक्षेपको होस् अथवा कर्जाको ब्याजदर निर्धारण गर्दा होस्, यी सबै पक्षमा के हुनुपर्छ? ब्याङ्कले निक्षेपकर्ता, सेयरधनी र सम्पूर्ण सरोकारवालाप्रति जिम्मेवार भई कार्य गर्नुपर्छ र आफूले गरेका कारोबारहरू समय अन्तरालमा त्यस्ता सूचनाको पहुँच बनाउनुपर्छ। गलत सूचना त्यसले पब्लिस गर्नु हुँदैन भन्नु नै पारदर्शिताको सिद्धान्त हो। दोस्रो सिद्धान्त छ समावेशिताको सिद्धान्त। ब्याङ्कले आफ्ना प्रोडक्टहरू, सम्पूर्ण प्रोडक्टहरू बनाउँदाखेरि एउटा मात्र क्षेत्रलाई हेर्नु हुँदैन, एउटा मात्र वर्गलाई हेर्नु हुँदैन, सबै वर्गहरूलाई, सबै ग्राहकहरूलाई समेट्ने गरी विकास गर्नुपर्छ भनेर भनिन्छ। जस्तो ज्येष्ठ नागरिक खाता भन्यो, ज्येष्ठ नागरिकलाई फोकस गर्यो, नारी बचत खाता भनेर भन्यो, नारीहरूलाई सम्मान गर्यो, बालबालिका खाता, चुनामुना खाता भन्ने छ वाणिज्य ब्याङ्कमा। त्यसले गर्दा के हुने हो? बालबालिकाको बचतलाई के हुने भयो त? त्यसले परिचालन गर्न सहयोग हुने भयो। त्यसैले निक्षेप, कर्जा वा अन्य जति पनि सेवाहरू सँग सम्बन्धी भएका प्रोडक्टहरू उसले विकास गर्छ। त्यो विकास गर्दाखेरि चाहिँ के गर्ने, सम्पूर्ण ग्राहकलाई समेट्ने गरी विकास गर्नुपर्छ भन्नु नै के हो, समावेशिताको सिद्धान्त हो। त्यस्तै अर्को सिद्धान्त छ लागत प्रभावकारिताको सिद्धान्त, भनेको मूल्य निर्धारण गर्दा उचित प्रतिफल प्रदान गर्ने र न्यूनतम लागतमा उच्च सन्तुष्ट हुने गरी सेवाको विस्तार गर्नु पर्यो। हाई कस्ट लिनु भएन। त्यसैले विभिन्न सेवाहरूको मूल्य निर्धारण गर्दा भनेको जस्तो ब्याजदर निर्धारण गर्दा होस्, कर्जाको होस् वा निक्षेपको ब्याजदर निर्धारण गर्दा प्रतिफलमा ध्यान दिने र न्यूनतम लागतमा ग्राहकलाई उच्च सन्तुष्टि हुने गरी चाहिँ हामीले सेवाको विस्तार गर्नुपर्छ। यसले प्राथमिकता केलाई दिएको छ त? लागतको प्रभावकारिता हुनुपर्छ, कम लागतमा धेरैभन्दा धेरै सेवा दिन सक्नुपर्छ भनेर भन्छ लागत प्रभावकारिताको सिद्धान्तले। त्यस्तै अर्को सिद्धान्त छ गुनासो सुनवाई। समयमा ग्राहकहरूको गुनासोलाई सुनवाई गर्नु पर्यो, गुनासोलाई दोहोरिन दिनु भएन, त्यसलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो। त्यसैले ब्याङ्कले यो गुनासो सुनवाईका लागि के गर्छ त? यो गुनासो सुन्ने अधिकारी भनेर नियुक्त गर्छ, जसले गर्दा छिटो छरितो सही समयमा छोटो समयमा त्यस्ता गुनासोहरूलाई सम्बोधन गर्न मद्दत पुर्याएको हुन्छ। त्यसैले ब्याङ्कले प्रदान गर्ने सेवा सम्बन्धी गुनासो होला वा ब्याङ्कप्रति गुनासो होला, त्यस्ता गुनासोहरूलाई सकेसम्म कम गर्ने र सेवाप्रति भएका गुनासोहरूलाई फेरि नदोहोरिने कार्यमा हामीले के गर्नुपर्छ, प्राथमिकता दिनुपर्छ। र यस्ता गुनासो व्यवस्थापन सुनवाईका लागि चाहिँ ब्याङ्कले के गरेको छ त? गुनासो सुन्ने अधिकारी भनेर नियुक्ति गरेको हुन्छ। त्यसैले नै हामी के भन्छौँ, गुनासो सुनवाईको सिद्धान्त भनेर भन्छौँ। अर्को छ नैतिकताको सिद्धान्त, भनेको कर्मचारीहरू के गर्नु पर्यो त? आचार संहितामा रहेर कार्य गर्नु पर्यो, कोड अफ कन्डक्ट, संस्थागत सुशासन उच्च राख्नु पर्यो। आफ्नो वित्तीय स्वार्थ भएका ग्राहकहरूसँग त्यस्ता कारोबारमा संलग्न हुनु भएन। अनुशासित भई विभिन्न नीति निर्देशनको पालना गरेर, कार्यविधिको पालना गरेर ब्याङ्कका कर्मचारीले यस्ता वित्तीय सेवाहरू प्रदान गर्नुपर्छ भन्नु नै नैतिकताको सिद्धान्त हो। त्यसैले कर्मचारीहरूको कर्मचारी आचार संहितामा रहेर कार्य गर्ने, अनुशासित भई विभिन्न निर्देशन नीतिहरूको पालना गर्ने र वित्तीय स्वार्थ भएका ग्राहकहरूसँगको कारोबारमा संलग्न नहुने, यी सबै भनेका के हुन् त? नैतिकताभित्र आउने गर्छन्। त्यसैले यी सबै कार्य गर्नु नहुने भनेको के हो? नैतिकताको सिद्धान्त हो। त्यस्तै अर्को सिद्धान्त छ निष्पक्षताको सिद्धान्त। समान व्यवहार गर्नुपर्छ सबैलाई, भेदभाव गर्नु हुँदैन, आफ्नो र पराया भनेर भेदभाव गर्नु, डिस्क्रिमिनेसन गर्नु हुँदैन। त्यसैले ब्याङ्कका कर्मचारीहरूले सबै ग्राहकहरूलाई समान व्यवहार गर्नुपर्छ, कसैलाई भेदभाव गर्नु हुँदैन र न्यूनतम मापदण्ड पुरा गरेर जुन हामीलाई पोलिसी बनाइएको छ, निर्देशन दिएको छ, ती सबैलाई न्यूनतम मापदण्ड पुरा गरेर ग्राहकलाई निष्पक्ष र समान किसिमको सेवा प्रदान गर्नुपर्छ भन्नु नै निष्पक्षताको सिद्धान्त हो। त्यस्तै अर्को गोपनीयताको सिद्धान्त हो। यो त संवैधानिक हकभित्र आउँछ। त्यसैले ब्याङ्कमा खाता खोल्न आउँदाखेरि ग्राहकले आफ्नो पूर्ण व्यक्तिगत जानकारीहरू दिइराखेको हुन्छ। त्यसैले ग्राहकले ब्याङ्कलाई विश्वास गरेर त्यति सबै डिटेल दिन्छ भने ब्याङ्कले त्यसको गोपनीयता त कायम गरिदिनुपर्छ। किन भन्दा आजको दिनमा सूचना भनेको के हो? सम्पत्ति भनेर मान्ने गरिन्छ। त्यसैले बैंकिङ कारोबार गर्दा ब्याङ्कले के गर्छ त? यो ग्राहकले ब्याङ्कलाई आफ्नो व्यक्तिगत विवरण प्रदान गरेको हुन्छ। त्यसैले उक्त त्यो विवरणको गोपनीयता कायम गर्नु पनि के हो त? गोपनीयताको सिद्धान्त हो, ग्राहक संरक्षण हो। सूचनाको चुहावट हुन नदिने, सूचना प्रविधिको सहायताले तथ्याङ्क विवरण सुरक्षित राख्ने, गोपनीयताको हक प्राथमिकतामा राखी हामीले के गर्नुपर्छ? कार्य गर्नुपर्छ। त्यसैलाई नै हामी के भन्छौँ? गोपनीयताको सिद्धान्त भनेर भनिन्छ। त्यस्तै अर्को छ वित्तीय शिक्षा। अब तपाईँले टाइम टाइममा ध्यान दिनुभयो होला, हिजो अस्ति नै यो वाणिज्य ब्याङ्कबाट एउटा नोटिस आएको छ, कर्मचारीले कहिले पनि ओटिपी र पासवर्ड राख्दैनन्, चिट्ठा पर्यो भनेर तपाईँलाई ठग्ने काम भइरहेको छ। त्यसैले त्यस्ता कामहरूमा संलग्न नहुनु होला, हुनु हुँदैन भनेर एउटा नोटिस जारी गरेको थियो। त्यसैले ब्याङ्कको भूमिका के हुँदो रहेछ त? प्रमुख भूमिका यो सर्वसाधारणलाई वित्तीय शिक्षा प्रदान गर्ने र उनीहरूलाई ठगी हुनबाट बचाउने, वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम गर्ने, सर्वसाधारणलाई सचेत बनाउने, जागरुक बनाउने र वित्तीय अपराध हुन नदिन समय समयमा सूचना प्रकाशन गर्ने, आफ्नो ओटिपी पासवर्ड गोप्य राख्न अनुरोध गर्ने, समय समयमा पासवर्ड परिवर्तन गर्न लगाउने, पासवर्ड परिवर्तन गर्दा पनि सजिलो नराख्नुहोस्, एस्की कोड्सहरू जस्तो @ डलर ह्यास यस्ता राख्नुहोस् भनेर भन्ने, यी सबै भनेका के हुन् त? सिकाउने काम हुन्। त्यसैले वित्तीय शिक्षा प्रदान गरेर पनि ब्याङ्कले आफ्नो दायित्व चाहिँ निर्वाह गरेको हुन्छ। अहिले यो जुन वाट्सएपतिर फोन आउने, तपाईँलाई लटरी पर्यो भन्ने यस्ता धेरै भेटिन्छन्।
त्यसले गर्दा चिट्ठा पर्यो यो पर्यो भनेर तपाईँलाई फकाउन सक्छ कसैले, त्यसमा चाहिँ तपाईँ जालसाजीमा नफस्नुहोला भनेर ब्याङ्कले समय समयमा सूचना निष्कासन गर्छ, प्रकाशन गर्ने गर्छ। त्यसैलाई नै हामीले के भन्छौँ, वित्तीय शिक्षा भनेर भन्छौँ। यी भए हाम्रा के त यो सबै ग्राहक संरक्षण सिद्धान्तका बारेमा हामीले उल्लेख गर्यौँ। अब निष्कर्षमा जाउँ। बैंकिङ क्षेत्रको विकाससँगै अहिले प्रतिस्पर्धा पनि बढेको छ। अझ प्रतिस्पर्धा पनि केमा बढेको छ त भन्दा प्रविधि मैत्री बैंकिङ सेवामा यस्तो प्रतिस्पर्धा बढेको देखिन्छ। त्यसैले सेवाग्राहीलाई जहिले पनि सेवा प्रवाहमा समानता कायम गर्नुपर्छ, गोपनीयता कायम गर्नुपर्छ, अपनत्व हुने गरी गर्नुपर्छ, शोषणविहीनताको अनुभूति हुन सकेको देखिँदैन। त्यसैले ग्राहकको सशक्तिकरणका लागि के गर्नु पर्यो त अबका दिनमा वित्तीय शिक्षा प्रदान गर्ने, समान व्यवहार गर्ने, वित्तीय सेवामा समान पहुँच, समावेशिता, वित्तीय सेवाको गुणस्तर, कानुनी संरचनाहरू, विवेकशील नियमनका कुराहरू र सुपरिवेक्षण, प्रतिस्पर्धी लागत आदि के हुनुपर्छ, समय सापेक्ष सुधार हुन आवश्यक रहेको छ आजको दिनमा। किन भन्दा यो प्रतिस्पर्धा बढ्दा बढ्दै के पनि भएको छ त प्रविधि मैत्री बैंकिङ सेवा वृद्धि भएको छ, जसले गर्दा ठगीका कामहरू वृद्धि हुँदै गएका छन्। त्यसैले समानताको व्यवहारहरू कमी भएको देखिन्छ, गोपनीयता भङ्ग भएको देखिन्छ। त्यसैले यी चाहिँ हामीले के गर्न सकेका छैनौँ त, मेन्टेन गर्न सकिरहेका छैनौँ। त्यसैले अबको दिनमा के गर्नुपर्छ, ग्राहकलाई सशक्तिकरण, उनीहरूलाई इम्पावरमेन्ट दिनको लागि वित्तीय साक्षरताका कार्यक्रम सञ्चालन गर्नु पर्यो, कर्मचारी निष्पक्ष ढङ्गले काम गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ, समावेशिताका कुरा हुनुपर्छ र वित्तीय सेवाको गुणस्तरमा अभिवृद्धि गरी प्रतिस्पर्धी लागत आदिमा समय सापेक्ष अब सुधार हुन आवश्यक छ भनेर चाहिँ यसलाई कन्क्लुड गर्नुपर्छ है। अपनत्व भनेको आफ्नोपन देखाउने कि। यो 20 नम्बर निर्देशन पढ्ने। रमा बस्ने तपाईँको आन्सर आउँछ, यही ग्राहक संरक्षणभित्रै छ त्यो। ग्राहक संरक्षण भएपछि ग्राहक सम्बन्ध विस्तार हुन्छ, त्यो पार्टलाई हामीले त्यहीँनिर एड्रेस गर्छौँ। ग्राहक संरक्षणका प्रमुख आधार भनेको समान व्यवहार, उचित मूल्य, पारदर्शिता। भयो।
एकैछिन उसमै बस्नु ल, एउटा क्वेसनको आन्सर चाहिँ तपाईँहरूले यहाँनिरबाट गर्नुपर्छ, म त्यो भनिदिइहाल्छु। एकैछिन अनलाइन नै बस्नु है। तपाईँहरूलाई निर्देशन पढ्न एकदम अप्ठ्यारो भएको जस्तो महसुस गरेको छु मैले, त्यही भएर एउटा ठ्याक्कै ठाउँ देखाइदियो भने सायद सजिलो होला। 19। ल, मलाई अघि एकजनाले सोध्नु भएको थियो ग्राहक पहिचानको लागि लिनुपर्ने विवरणहरू भनेर है। कसले सोध्नु भएको थियो भन्दा रिङ्कुले सोधे जस्तो लाग्यो मलाई। निक्षेप खाता खोल्ने व्यक्तिले ग्राहक पहिचानको लागि कस्ता विवरण उपलब्ध गराउनुपर्छ भनेर है। ल हेर्नुहोस् त, 19 नम्बरको निर्देशनको तपाईँले यो अनुसूचीमा भेट्नुहुन्छ। जस्तो व्यक्तिगत खाता नेपाली नागरिकको हकमा, यहाँ हेर्नुहोस्, यो सबै तपाईँलाई 1 2 3 4 5 गरेर यो सबै विवरण हो तपाईँले लिनुपर्ने, यो कुराहरू लिनुपर्छ। अब तपाईँले यो भित्रको कुराहरू चाहिँ परेन, जस्तो 1 2 3 मा सुरुको पार्टमा जुन छ नि त्यो कुराहरू चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ है। यो भयो व्यक्तिको हकमा, साझेदारी वा व्यक्तिगत फर्मको हकमा, कम्पनीको खाता सबै यहाँ भेट्नुहुन्छ। क्लब, गैर सरकारी, तपाईँले अरू केही हेर्नु परेन, तपाईँहरूले यसै त धेरै पढ्नु पर्नेछ, खालि यो 1 नम्बरको व्यक्तिगत खाता भन्ने मात्र हेर्दा हुन्छ है। यो हेर्नुहोस् यति। ब्याङ्क वित्तीय संस्थाको वर्गीकरण भनेको हामीले हिजो लेभल वाइज ब्याङ्किङमा हिजो कि अस्ति पढ्यौँ, त्यही लेख्ने हो। चुक्ता पुँजीका आधारमा र हामीले कार्यगत आधार भनेर छुट्याएका छौँ, हामीलाई कानुनले त्यही दिएको छ, त्यसैको आधारमा छुट्याउन सकिन्छ। ठिक छ। निर्देशन चाहिँ अलि ध्यान दिएर पढ्नु पर्यो है। निर्देशन यही माथि हेर्नु त, यी ग्राहक पहिचान तथा सोको सम्पुष्टि गर्दा लिनुपर्ने कागजात तथा विवरणहरू भनेको छ नि त। तपाईँलाई यति एउटा नै धेरै हुन्छ, यति एउटा पढे पुग्छ। निर्देशन किन्न पाइँदैन सरिता, किन्न पाइँदैन, डाउनलोड गर्ने हो। हिजो मैले डाउनलोड गर्न सिकाएको थिएँ। अन्तिमा यादव, हिजो हाम्रो क्लासमा निर्देशन हेर्न सिकाइएको थियो। परिपत्र टाइम टाइममा आउनुको कारण भनेको जस्तो निर्देशन बैंकिङ क्षेत्र परिवर्तन भइरहेको हुन्छ कि, त्यसैले गर्दा त्यो परिवर्तन आउँदाखेरि हामीले समयअनुसार कानुन बनाउन सकेनौँ भने चाहिँ त्यसले समस्या ल्याउने गर्छ। त्यसैले समय समयमा परिपत्र जारी गरेर हामीले यसरी चाहिँ यो निर्देशनहरूलाई संशोधन गर्ने गर्छौँ, त्यसैले परिपत्र आउँछ। बुकमा अब तपाईँले किन्ने कस्तो किसिमको बुक छ, त्यो राइटरले लेखिदिएको छ कि छैन त्यसमा भर पर्छ। विप्रेषणको लागि विप्रेषण विनियमावली भन्ने छ, त्यो हेर्ने। सबै पढ्नु पर्दैन, सेलेक्टिभ मात्र पढ्ने हो।
बुक चाहिँ तपाईँले एकपालि ध्यान दिएर हेर्नुहोस् होइन। त्यसमा केवाइसी विवरणमा समावेश गर्नुपर्ने न्यूनतम पक्ष, न्यूनतम विवरण भन्यो भने पनि त्यही अघिकै कुरा लेख्ने। ल, आजलाई मैले सेसन यहीँ एन्ड गरेँ। भोलि यहीँबाट हामीले कन्टिन्यू गर्छौँ। तपाईँहरूको 11 मिनट ढिलो आएको पनि मैले कभर गरिदिएँ। जो व्यक्तिलाई समस्या थियो उहाँले राम्रोसँग ध्यान दिनु होला, सुन्नु होला।